छुट्दा नाता नङ्गनी मासुको रुँदा रुँदै रुँदा रुँदै ताल बन्यो आँसुको चोली मलमलको भोमरीमा पारेर जानेको आउँछ झझल्को। छुट्दा नाता नङ्गनी मासुको रुँदा रुँदै रुँदा रुँदै ताल बन्यो आँसुको चोली मलमलको भोमरीमा पारेर जानेको आउँछ झझल्को। भोमरीमा पारेर जानेको आउँछ झझल्को। सपना जुन बेला मैले बोकेर मनदेखि उत्साह बोकेर कुनै ठाउँ गएको थिएँ त्यति बेला नै मेरो सपना मरेको हो। त्यसपछि मैले यो गीत सङ्गीत भन्ने कुरा नामै नलिएर रेडियो पनि नसुनेर बसेको थिएँ। एकचोटि सायद कसैलाई थाहा छैन, मेरो घर फ्यामिलीलाई पनि थाहा छैन, म गीत रेकर्ड गर्छु भनेर काठमाडौँ गएको थिएँ।
दुःख पीडा धेरै छन् तपाईँका। गीत रेकर्ड गर्न पाउनु भएन त्यति बेला?
म गायिका नै बन्छु भनेर गरेको पनि होइन। त्यति बेला पनि मेरो सपना उति बेलै मर्या हो। मैले अझै पनि म गर्छु, म निरन्तरता अगाडि लाग्छु भन्ने सोचेकै छैन यिनी कुराहरूमा। जो होला होला एउटा रहर थियो, मेरो सपना थियो, एउटा गीत रेकर्ड नगरेर म मर्दैन भन्थेँ कि मैले। जम्मै गाउँघरमा घर परिवार दिदीबहिनीहरू जोसँग पनि एउटा गीत चाहिँ म रेकर्ड गरेरै मर्ने हो, नगर्दै मर्दैन भन्थ्यो। अनि पोहोर मैले जब तिजको गीत रेकर्ड गरेँ अनि भिडियो सुटिङ भइसक्यो, अनि मैले लास्टमा सुटिङ सकिँदा दिन भनेको थिएँ, अब चाहिँ म मरे पनि आनन्दले मर्छु, मेरो एउटा सपना थियो, सपना पुरा भयो। वर्ष दिनको तिज आयो हाबरै सबका चेली आए सानी माया, हाबरै सबका चेली आए सानी माया, हाबरै सबका चेली आए सानी माया हो। हे मनी खुसी हुन्थे राजै हाबरै मैता जान पाए सानी माया, हाबरै मैता जान पाए सानी माया, हाबरै मैता जान पाए सानी माया, हाबरै मैता जान पाए सानी माया। एक हाफ चाउमिन अनि फिल्म हेर्न पाएपछि हुन्थ्यो। त्यही पनि मम्मीले नदिएर जाने न, त्यो बाबाले गाली गर्नुहुन्छ, अँ जाने नै होइन जाने नै भनेर जानिदिनु भएको थिएन। अनि त्यो छिमेकी हुनुहुन्थ्यो, त्यहाँले धान काट्ने भएको थियो क्या, ठ्याक्कै आइज धान काट्न, धान काटी लाग्न आइज नानी, तँलाई दिउँला पैसा भन्नुभयो। धान काट्न गएँ, भोलि फिल्म हेर्न जाने हो, म त आफै धान काटेर भए पनि जाने है मम्मी भनेको थिएँ। अनि म धान काटेँ दिनभरि, अर्को दिन 50 रुपियाँ दिनुभयो, 50 रुपियाँ लिएँ अनि हिँड्दै हिँड्दै फिल्म हेर्न आएको थियौँ। मसँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
जन्मन्छ मान्छे, मर्छ मान्छे, यस बिचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन र बन्छन् गीत सङ्गीत। नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला हामीलाई जलजला टिभीबाट एकैसाथ फेसबुक र युट्युबमा हेर्दै हुनुहुन्छ। हामी रमाइला कुरा गर्छौँ जीवन जगत र अन्तरङ्गबारे, विभिन्न विषयमा बहस गर्ने गर्छौँ हामी। तपाईँले बहस देख्दा बित्तिकै यो बहस चाहिँ लामो हुनुपर्छ, चर्काचर्की हुनुपर्छ भन्नुहुन्छ, तर त्यो चाहिँ हामी अवश्य गर्दैनौँ। सामान्यभन्दा सामान्य मान्छेका कुरा, कलाकारका कुरा, धेरै कुराहरू हामी उठाइरहेका हुन्छौँ। नवप्रतिभालाई स्थान दिने हाम्रो कोसिस रहेको छ र हामी ठाउँ ठाउँमा पुगेर पनि विभिन्न ठाउँमा कार्यक्रमहरू, सहयोगहरू पनि गरिरहेका हुन्छौँ। यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। आज भने विशेष कुराकानी गर्नको लागि गायिकासँग कुराकानी गर्नेछौँ र उहाँ गायिका तपाईँले फिल्ममा देखिसक्नु भएको छ। साडीमा सजिएर राम्रै भएर पनि आउनु भएको छ र साडीमा नारी चाहिँ राम्रा हुन्छन् भन्छन्, पक्कै पनि देखिसक्नु भएको छ। गायिकासँग गीत सङ्गीतका कुराकानी र जीवन जगतका कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँको परिचय पाउँछु सुरु।
सम्पूर्णलाई नमस्ते। मेरो नाम सीता भण्डारी, म लोकदोहोरी गायिका।
तपाईँ गीत सङ्गीत गाइराख्नु भएको छ अहिलेसम्म पनि। सुरुवातमा तपाईँलाई के सोध्छु भने तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कति भयो?
गीत त्यत्तिकै गाउँले भाषाहरूमा त गाइन्छ होइन, त्यसरी निरन्तरता गीत सङ्गीतमै लागेर चाहिँ हिँडेको छैन। त्यति धेरै खासै मेरो एल्बमहरू पनि छैन, एउटा दुइटा मात्रै छ। प्लस सानैदेखि गाउँथेँ लोकदोहोरीहरू, झाम्रे टाइपका भाकाहरू, कहिलेकाहीँ पूजाआजामा यसो मेलोखेलोमा गाइन्छ कहिलेकाहीँ।
गायिका नै बन्छु भन्ने जुन सोच आयो नि तपाईँको, कतिबाट थाहा पाउनुहुन्छ म गायिका बन्छु भन्ने सानै हुँदा अथवा
एकदमै यो मलाई बच्चैदेखि आएको सोचाइ र गीत सङ्गीतमा चासो एकदमै बच्चैदेखि हो। म घाँस काट्न जाँदा, दाउरा ग्वाला पछिला जाँदा एकदमै मैले गुनगुनाउने गाउने, म एउटा गायिका बन्छु भन्ने धेरै चाहना थियो। तर
केमा सुन्नुहुन्थ्यो गीत? त्यति बेला मोबाइल थियो कि थिएन तपाईँको जमानामा जुन तपाईँहरूले गाउँदाखेरि?
थिएन थिएन, मोबाइल थिएन।
रेडियो सुन्नुभयो?
म सानसानो हुने बेला त्यो लाइन लाइन सिडिएम भन्छ त्यो आएकोमा त्यो मात्रै फोन थियो। रेडियोमा सुन्थ्यौँ हामीले गीतहरू।
रेडियोमा सुन्नुहुन्थ्यो।
हजुर, राजु परियार, विष्णु माझी, लक्ष्मी न्यौपाने, बिमा कुमारी दुरा, यहाँहरू अग्रज गायकहरूका गीत जम्मै हामीले रेडियोबाट सुन्थ्यौँ। घरमा रेडियो थियो।
यहाँको जन्म कहाँ भयो र अहिले कहाँ बस्नुहुन्छ ठ्याक्कै भन्नुपर्दाखेरि?
हजुर, मेरो जन्म चाहिँ जिल्ला चाहिँ दाङ नै पर्छ। अहिले बङ्गलाचुली गाउँपालिका भएको छ भने पहिला चाहिँ लोहारपानी गाविस मुर्कुटी कदारी भन्ने ठाउँमा म जन्मिएको थिएँ। त्यसपछि करिब करिब म 12 वर्ष 13 वर्षको थिएँ होला सायद। त्यसपछि हामी यही दाङ लक्ष्मीपुर गाविस साबित 3 नम्बर वाडा भैँसकुर भन्ने ठाउँमा चाहिँ म अलि हुर्किएँ बढेँ। त्यहाँदेखि मेरो विवाह भएको थियो।
अहिले चाहिँ गाइराख्नु भएको छ। गायिका बन्नुभयो त सानोको सपना पुरा हुँदैछ कि छैन यो उमेरसम्म आउँदाखेरि?
खै त्यो चाहिँ मैले आफै पनि भन्न सक्दिनँ, गायिका बने कि गायिका हो कि होइन कि त्यति पनि थाहा छैन, तर गाउन चाहिँ गइन्छ कहिलेकाहीँ।
गाइराख्नु भएको छ, कार्यक्रममा गाउनुहुन्छ, लाइभ दोहोरी गाउनुहुन्छ र गायिका म हौँ भन्ने लाग्छ कि लाग्दैन आफैले आफूलाई चाहिँ?
हजुर हजुर, मैले अझसम्म त्यो फिल पनि गरेको छैन। जब तक सफलता हासिल हुँदैन, दुई चारजना मान्छेहरूले राम्रोसँग चिन्नु हुँदैन, त्यति बेलासम्म त्यो गायिका भन्नुको उचित पनि छैन। मैले गायिका हो भनेर पनि भन्दिनँ फेरि।
चिन्दिनको लागि के गर्नु पर्ला त? अझै सङ्घर्षमै हुनुहुन्छ।
सङ्घर्षमै छु भनौँ न।
तपाईँले गीत कतिवटा निकाल्नुभयो आफैले?
मैले निकालेको छैन। मैले एउटा तिज गीत गरेँ, तिज गीत छ मेरो आफ्नै एल्बम। अनि एउटा मैले आफ्नै शब्द सङ्गीत आफ्नै उसमा एउटा आधुनिक टाइपको, लोक आधुनिक भन्छ, लोक लोक टाइपको त्यो आधुनिक गीत छ एउटा। त्यो पनि अझै भिडियो बनेको छैन, अडियो फाइनल भएर अडियो मसँगै छ। अन्य गीतहरू गर्ने सोचमा त्यस्तै त सोच हुन्छ। गीतहरू बनाउनलाई चाहिँ मैले शब्दहरू कोर्छु नै, छन् मसँग गीतहरू पनि शब्द बनाएर राखेका लगभग धेरै गीतहरू होलान् कापी हेर्दाखेरि। तर त्यस्तै त हो, हरेक कुराको समस्याहरूले सबै चिजहरू चाहे जति गर्न पनि नसकिने, गाह्रै छ।
सुरुवातमा एउटा गीत सुनौँ न तपाईँको, कुन गीत सुनाउनुहुन्छ? तपाईँकै गीत सुनौँ, तिज गीत सुनौँ तपाईँ।
मेरै गीत सुन्नुहुन्छ? हुन्छ, म मेरो तिज गीत एउटा पुरानो टिपिकल भाषा, गाउँघरमा पहिला हाम्रा हजुरआमा फुपूहरूले आमाहरूले गाउने टाइपको भाषालाई समेटेर एउटा तिज गीत बनाएको थिएँ मैले। योभन्दा अघिल्लो साल 2080 को तिजमा हेरिदिनु भएको थियो सके जति माया गर्नुभएको छ। मेरो पनि केही मेहनत कम भएको होला, सोचे जति अब पहिले नै सफलता हासिल हुनैपर्छ भन्ने पनि छैन। जतिले माया गरिदिनु भयो उहाँहरूलाई यहीँबाट धन्यवाद दिँदै हुन्छ म मेरो गीत एक लाइन गाउँछु।
सुनौँ,
हे सुरिलो भयो अमेलीको डाली, सुरिलो भयो अमेलीको डाली, हरियो भयो वनभरिलाई, हरियो भयो वनभरिलाई, हरियो भयो वनभरिलाई, हरियो भयो वनभरिलाई, हरियो भयो वनभरिलाई। हे सब दिदी बहिनी माइती घर जाँदा, सब दिदी बहिनी माइती घर जाँदा, अँध्यारो भयो मनभरिलाई, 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 अँध्यारो भयो मनभरिलाई।
आफैले लेख्नुभयो यो गीत,
एकदमै आफै लेखेको, आफ्नै शब्द, आफ्नै सङ्गीत, स्वर पनि आफ्नै, हल्का अलिअलि गर्छु।
सङ्गीत पनि गर्नुहुन्छ, सबै जान्नुहुन्छ।
जान्नलाई चाहिँ अलिअलि सबै चिज आउँछ, तर गर्ने गरी नपुर्याउने भने जस्तो कि भगवान्ले सबै दिएको तर कम्प्लिट एउटा
केमा कमी भएको छ त? केमा कमी हुँदो रहेछ यो गर्दाखेरि, के बुझ्नुभयो?
खै केमा कमी भयो हो, म पनि कन्फ्युज छु अलिकति यिनी कुराहरूमा। जस्तो जस्तो अब यसो सोचेर एउटा तिज गीत निकाल्ने रहर थियो, आफै यसो शब्दहरू आए, शब्द आएपछि एकदम यसपालि छैन सर, यसपालि छैन हजुर।
यसपालि पनि तिज आउँदैछ नि, अब के छ विचार छ कि छैन तिज गीत निकाल्ने? छैन, यसपालि
अहिले अब अर्को सालको तिजमा भएछ भने सोचे जस्तो केही लिनु पर्ला। अहिले चाहिँ त्यत्तिकै केही पनि नभएर खाली नै छु।
खाली बस्नु भएको छ। गीत सङ्गीत चाहिँ रहरभरि छ, निकालौँला भन्ने शब्दहरू कोर्नु भएको छ।
हजुर
के छ आर्थिकले साथ नद्या हो?
त्यो पनि हो सर। अब हरेक कुरामा आर्थिक अनि यो कलाकारी क्षेत्रमा लागेको मान्छेलाई घर परिवारको सपोर्ट हुँदैन, पराई मान्छेले बुझ्नु भएको छ। बरु अनेकौँ केही काम गर्छु भनेपछि एउटा पसल अथवा केही मैले खोल्छु है भनेपछि ठिक छ, जुटाएर ऋण काटेर भए पनि हुन्छ गर्न त भन्ने सपोर्ट हुन्छ। गीत सङ्गीतमा मैले भन्नुपर्दा हुन त मेरो श्रीमानले देखेपछि सुन्नुभयो भने नराम्रो फिल गर्नुहोला। मैले तिजको गीत आएर एकैचोटि भिडियो पठाइदिएको हो श्रीमानलाई, सल्लाह मैले यो गर्छु त्यो गर्छु, भोलि सपोर्ट पाम्ला नपाम्ला होइन, पाइसकेपछि अलिकति आर्थिकमा सहयोग गर्नुभएको थियो हाम्रो। मैले अब सपोर्ट त अब कहाँ हुन्छ र, सामान्य एउटा घर गृहिणी नारीलाई कहाँबाट आउँछ र, अड्कलेर आएको खर्चहरूले गर्नुपर्छ हामीले। चाहना जति भए तापनि चाहना धेरै थियो, एउटा गीत पनि राम्रो बन्यो अनि एक दुईजना अग्रजले सुनाए, सुनाएपछि उहाँहरूले चाहिँ यो गीत राम्रो छ है गर यो तिजमा भन्ने सल्लाह दिनुभयो। सल्लाह प्लस सल्लाह मात्रै भएर भएन, छैन मसँग पैसा भन्दाखेरि एउटा चलेको एउटा पुरानो गायक, आदरणीय गायक, मैले उहाँलाई पनि सम्झिन चाहन्छु, घनश्याम केसी हुनुहुन्छ, हजुरहरूले पनि चिन्नुहुन्छ होला। अत्याधिक चलेको गीत करियन कि अगाडिमा उहाँको पुरानो गीत, त्यही गीतले उहाँलाई चिनाएको थियो। उहाँसँग एउटा अग्रजको रूपमा सरसल्लाह हुँदाखेरि उहाँले चाहिँ राम्रो सल्लाह दिनुभयो। म चाहिँ पैसा लिन्न, मैले गर्न सक्ने सहयोग त्यति हो, बाँकी कुरा मैले गाएर मैले आवाज दिन्छु भन्नुभएको थियो। एउटा दाजुको रोलको जो छ उहाँले नै गाउनुभएको छ, आदरणीय सम्माननीय गायक हुनुहुन्छ घनश्याम केसी, उहाँलाई यहीँबाट सम्झिन चाहे। यसै गरी थुप्रै टिमले मलाई साथ दिनुभयो। सुटिङको बेला कसैले केही खर्चहरू म गर्छु भन्नुभयो, कसैले पानी, कसैले नास्ता, यत्तिकै आएर पनि पैसा नलैकन पनि, अनि त्यो गीतमा खेल्ने मोडेल भाइ बहिनीहरूलाई पनि सामान्य खर्च पानी मात्रै दिएको थिएँ। अनि डाइरेक्टर गर्नुहुने सर हुनुहुन्छ उहाँ अभिषेक मल्ल हुनुहुन्छ सायद, उहाँले पनि थोरै मात्रामा मात्रै लिनुभएको थियो, एकदमै थोरै खर्च उहाँहरू सबैले सहयोग स्वरूप गरिदिनु भएर सायद त्यो गीत सम्पन्न हुन सफल भएको हो। अलिकति सोचे जस्तै नहोला नभए होला, राम्रो गर्ने कोसिस गर्दा गर्दै पनि काठमाडौँतिर।
तपाईँ दोहोरी साँझतिर पनि गीत गाउनुहुन्छ, यहाँले यहाँका केही स्थानीय दोहोरी साँझहरू पनि छन् दाङमा।
हजुर त्यस्तो कन्टिन्यू गाउँदैन सर, कहिलेकाहीँ चाहिँ जान्छु दोहोरीहरूमा, जस्तो अब स्टाफहरू कम भएको बेला 2-4 दिन कोही बिमारी भएर रेस्ट बसेको बेला बोलाउनुहुन्छ, आइदिनु पर्यो आउनुहोस् केही दिन भन्नुहुन्छ, अनि जान्छु र अलिअलि गरिदिन्छु, दोहोरीमा पनि जान्छु।
तपाईँ दोहोरी लाइभ दोहोरीहरू गाउन कार्यक्रममा जानुहुन्छ, के जित्नेहरू कतिको जित्नुहुन्छ तपाईँहरू?
मैले जितेको थिएँ सर, लुम्बिनी प्रदेश स्तरीय यही साल हाम्रो तुलसीपुरमा लागेको थियो नि महोत्सव, त्यो महोत्सवमा चाहिँ मैले भाग लिएको थिएँ। हाम्रो लुम्बिनी प्रदेश स्तरीय नै थियो। रोल्पा, प्युठान, सल्यानदेखि प्रदेश प्रदेशहरू आउनु भएको थियो। अनि यही दाङकै पनि धेरै टोली थियौँ, कता कताबाट आउनु भएको थियो, ठ्याक्कै भुलेँ। त्यसमा चाहिँ हामी प्रथम भएको थियौँ।
के छ त्यसले अलिअलि आएको पैसाले चलाउन केही जीवन सहज हुन्छ बेलामा?
हुन्छ नि सर, धेरै त आएन, धेरै प्राइज त राखेको थिएन, त्यही पनि एउटा त्यसलाई मैले थोरै आए पनि धेरै आएको ठानेको छु, त्यो मेरो सफलता हो एउटा। मैले मिहिनेत
अरू अरू कार्यक्रममा कतिको बोलाउनुहुन्छ? जस्तो हुने स्थानीय मेलाहरूमा बोलाउने के छ तपाईँहरूलाई बोलाउनुहुन्छ?
त्यस्तो बोलाउनुहुन्न, कोही कोहीमा भरि बोलाउनुहुन्छ। पोहोर त्यही नारायणपुरको मेला थियो, नारायणपुरमा लाग्या भएर सायद उहीँको स्थानीयले एक दुईजनाले खबर गर्नुभएको थियो र गएको थिएँ। स्टेजमा एउटा दुइटा गीत पनि गाएको थियौँ हामीले। बाँकी त्यस्तो छैन, सायद नाम अगाडि नभएर होला।
किन पर्नुहुन्न तपाईँहरू कार्यक्रममा? विभिन्न हाम्रो क्षेत्रमा मेला लाग्छन्, राष्ट्रिय कलाकार आउनुहुन्छ, तपाईँहरू किन पर्नुहुन्न?
त्यही त आउनुहुन्छ, बाहिरका कलाकारहरू आउनुहुन्छ, त्यही त भन्छन् नि। अब के अब उलफट्याङ गरेर चल्न सक्नु पर्यो सर। अब राम्रो गर्न खोज्नेलाई एउटा मार्मिकता, एउटा आफ्नो भाषा, धर्म, संस्कृति हरेक कुरालाई सपेटेर हामीले समेटेर बनाएका चिजहरू पछाडि परिरहेका छन्। यो त हजुरहरूले पनि देखेको कुरा हो। हामीले पनि यति अग्रज अग्रज शब्दकारहरू, यति अग्रज गायकहरू अगाडि आउनुहुन्न। अब कुरै गर्नुहुन्छ भने उदाहरणै छन् हाम्रा, मेरै घर वरिपरि यस्ता यस्ता गीतहरू पिआरबिटी सिआरबिटीमा चलेका यस्ता राम्रा राम्रा आधुनिक गीतका शब्द रचनाकारहरू हुनुहुन्छ। मेला महोत्सव लाग्छ, एकचोटि उपस्थिति गराएर उहाँहरूलाई सम्मान हुँदैन हाम्रो ठाउँमा। अब के भनौँ, जसले दुई बित्ताका लाउँछन् भन्दाखेरि अरूले पिर पर्ला, नराम्रो पर्न जाला। जो अलिकति भाइरलमा आछ, राम्रो चिजलाई नहेरेर हामीले त्यस्तै त्यस्तै टाइपका मान्छेहरू चलेको हुनाले त्यस्तै त्यस्तैले मेला महोत्सवहरू खान्छन्। राम्रा चिजहरू मेला महोत्सवमा देखिन, अब ल्याउनेले ल्याउन चाहँदैनन् अनि आउने आफै आउँछु भनेर कसरी आउँछ र? त्यही त हो, एकदमै ठेकदार प्रवृत्ति यो त एकदमै हो।
ठेकदार प्रवृत्ति भयो भन्नुहुन्छ होइन? तपाईँ दाङ जिल्लामा लोकदोहोरी प्रतिष्ठानमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको संस्था छ जुन,
छैन, म छैन।
किन
साधारण सदस्यता चाहिँ मैले ल्याएको थिएँ, लिन पर्यो भनेर एकचोटि जानुभएको थियो र त्यो पनि कोही एक दुईजना व्यक्ति जानुभएको थियो। मैले उहाँहरूलाई चुनाव हुँदै थियो सायद।
तपाईँ इन्ट्रेस्ट छैन कि त्यसमा चासो छैन कि तपाईँलाई पारिएन?
यस्तो हो सर, पारिएन नै भनौँ। अब कि इन्ट्रेस्ट भएर चासो भएर म हुन्छु म हुन्छु भन्न पनि अलि नसक्ने, मलाई फेरि मनै लाग्दैन। त्यो जबरजस्ती हुन्छु भनेर भएको चिजहरू फेरि ठिक पनि लाग्दैन। अनि मैले त्यो कुरामा चासो पनि देखाएन। साधारण सदस्यता बन्नको लागि चाहिँ चुनाव हुने सम्भावना थियो, हाम्रो अधिवेशन थियो त्यहाँ तल हलमा, त्योभन्दा केही पहिला चाहिँ साधारण सदस्यता लिनु पर्यो भन्नुभएको थियो र मैले ल्याएको थिएँ। त्यसपछि गएँ, त्यहाँ निम्तो गरिएको थियो, गइयो, त्यहाँ समिति गठन भयो पुनः। मैले चाहिँ हुनुपर्छ, हुने हो, आउनुहोस् भन्ने मान्छे एकजना पनि नहुँदा हुँदै म जान्छु भन्ने कुरा पनि भएन। अब हुनुहुन्छ पहिले नै यो लोकदोहोरी प्रतिष्ठानमा लाग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, अलिअलि गाउनुहुन्छ, हिँड्नुहुन्छ, उहाँहरूको टिम छँदैछ।
तपाईँको अझै सपना गायिकै बन्ने हो, म अझै गायिकै बन्छु, साथ र सपोर्ट पाएँ अथवा मैले सकेपछि म फ्युचरमा गायिका नै हो अथवा अरू मेरो लाइन छैन, के छ तपाईँको विचार, मनमा रुचि के हो?
अब तिनी सपना पनि मरे। सपना त मेरो आधा सपना पहिले नै मरेको थियो। सपना जुन बेला मैले बोकेर मनदेखि उत्साह बोकेर कुनै ठाउँ गएको थिएँ त्यति बेला नै मेरो सपना मरेको हो। त्यसपछि मैले यो गीत सङ्गीत भन्ने कुरा नामै नलिएर रेडियो पनि नसुनेर बसेको थिएँ। एकचोटि सायद कसैलाई थाहा छैन, मेरो घर फ्यामिलीलाई पनि थाहा छैन, म गीत रेकर्ड गर्छु भनेर काठमाडौँ गएको थिएँ।
दुःख पीडा धेरै छन् तपाईँका। त्यो गीत रेकर्ड गर्न पाउनु भएन त्यति बेला?
सरी, म अलिकति त्यो समयलाई सम्झेँ भने एकदम भावुक हुन्छु।
धेरै वर्ष पहिलेको कुरा हो। म एकदमै गीत गाउन रहर लाग्थ्यो मलाई। अनि मैले एउटा गीत पनि बनाएको थिएँ। त्यत्तिकै बस्दा बस्दै मलाई एकदमै गीत लेख्ने मन लाग्यो। अनि यसो कापी कलम लिएर घाममा भित्र बसेको बेला गीत लेखेँ। एउटा गीत बनाएको थिएँ। त्यो गीतको शब्द सायद मैले त्यसपछि कपी चेतेर फालेको थिएँ, अलिकति याद छ थियो। सायद अब मर्छु होला म, सक्छौ भने साथ दिनु मायाले मेरो लास लाँदा खोलामा भन्ने एउटा गीत बनाएको थिएँ। पुरै गीत बनाएर म गएको थिएँ। गएको थिएँ भन्दा पनि यस्तै स्थानीय कलाकारहरू काठमाडौँ आउने जाने क्रममा एक दुईजनाले गीत बनाउनुहोस्, तपाईँले गाउनुहुने रहेछ, तपाईँको गीत राम्रो छ, अथवा आउनुहोस्, तपाईँले धेरै गर्नु पर्दैन, 25,000 जति दिए पुग्छ, अरूको गीत छ यहाँ, एरेन्ज गरौँला, गाउनु होला, आवाज दिनु होला भनेर बोलाउनु भएको थियो। मलाई फेरि गीत सङ्गीतको के गरेर के हुन्छ केही थाहा थिएन यो बारेमा, सिर्फ मलाई गाउन रहर थियो, मैले गाउन पाए हुन्थ्यो, मेरो रेकर्ड भए हुन्थ्यो भन्ने मात्रै लाग्थ्यो। अनि म केटिएम गएँ। यहाँबाट गइसकेपछि मैले जाँदा बित्तिकै ठ्याक्कै व्यक्तिको नाम नभनौँ, मैले 5,000 एरेन्ज गर्ने हो, ल दिइहाल्नुहोस् त भनेर भन्नुभयो। मैले घर परिवार कसैले भनेको थिएन। मेरो सायद बाबु नानी पनि साना थिए। मैले अरू कसैलाई हेर्न पठाएर एक दिनको लागि आज नाइटमा जान्छु, भोलि दिउँसो रेकर्ड गर्छु, अनि म भोलिको नाइटमा फर्किन्छु भनेर गएको थिएँ। अनि जाँदा बित्तिकै मसँग 10,000 मात्रै थियो, 10,000 लगेर गएको थिएँ। जाँदा बित्तिकै त्यो एरेन्ज गर्न पर्यो गीत, 5,000 लिएर आउनुहोस्, लिनुहोस् भनेर मैले जाँदा बित्तिकै 5,000 दिएँ। अनि दिइसकेपछि त्यहाँ सबै कुराहरू हामी बस्यौँ। त्यहाँ गायकहरू पहिले गएको यहीँ दाङ पश्चिम साइडबाट जानुभएको थियो, त्यहाँहरू गायकहरूसँग बसेर छलफल भयो। मैले गीत देखाएँ अनि उहाँले गीत एकदम राम्रो रहेछ, यसलाई राम्रो सङ्गीत भरेर गरौँला बहिनी भन्नुभयो। अनि मैले सोचेँ, मेरो सोचाइ पनि कस्तो थियो भने त्यति बेला बुद्धि नभए हो कि के हो, मेरो गीत छँदैछ, शब्द पनि मेरो, गाउने पनि मैले, अनि के गर्नु पर्ला र यहाँ खर्च के पो होला र आफ्नो सिर्जनामा भन्ने मेरो चाहिँ त्यो सोचाइ हुन्थ्यो। तर त्यहाँ के हुँदो रहेछ भने जसले सिर्जना गर्छ सबै उसैको हुँदो रहेछ। त्यति कुरा चाहिँ मैले बुझेको थिएन। अनि गएर मैले बुझेँ, गीत एरेन्ज गर्न गीत गइसकेको छ। त्यहाँ बुझ्दाखेरि समथिङ एउटा गीतलाई 1 लाखभन्दा बढी खर्च आउँछ, तपाईँको गीत हो, सबै तपाईँले गर्नुपर्छ यसको खर्च। केटिएमको ठाउँमा आइसकेपछि गीत रेकर्ड गर्ने स्टुडियो चार्जदेखि लिएर एरेन्जदेखि लिएर अलि चलेका कलाकार पनि हाल्नु पऱ्यो, हरेक कुरा गर्दाखेरि तपाईँको सबै कुरा सकिने बेला 1 लाखभन्दा बढी होला, कम हुन्न भन्नुभयो। अनि म धेरै गहिरो सोचमा परेँ, मलाई त्यो कुरा थाहा नै थिएन त्यति बेला। अनि सोचेँ, एकदमै आर्थिक अवस्था कम थियो। आर्थिक अवस्था भन्नुहुन्छ भनेपछि जिरोबाट स्टार्ट भएको मान्छे हो हामी चाहिँ। मेरो विवाह हुने बेला मेरो श्रीमानको मानौँ न खुट्टा टेक्ने ठाउँ पनि थिएन भनौँ। जस्तो धेरै भाइ बगालहरू हुनुहुन्छ हाम्रो माथि बङ्गला चुली पहाडमा सानसानो डाँडामा घर थियो एउटा। अनि उहाँको चाहिँ आमा बाबाले चाहिँ हाम्रो सम्पत्तिको आश नगर, धेरै भाइ हुन्छौ छौ तिमीहरू, आफ्ना आफ्ना कमाउ जमाउ, आफै बिहेदान गर, हामीलाई केही चाहिँदा पनि चाहिएन तिमीहरूको भन्नुभएको रहेछ। अनि हाम्रो विवाह भयो। विवाह भएपछि म इन्डियातिर गएको थिएँ पहिला, उहीँ लगेर जानुभएको थियो सँगै। हाम्रो खुट्टा टेक्ने ठाउँ पनि थिएन। पछि आएर धेरै धेरै सङ्घर्ष गरेर मैले पनि धेरै दुःख गरेँ, उहाँले पनि धेरै दुःख गर्नुभएर हामीले एउटा सानसानो 2 कोठाको छानाको घर अनि त्यो 1 कट्ठा जग्गा ल्याएको थिएँ यहाँ तल दाङ गाउँमा, बाटोघाटो केही थिएन बिचमा, त्यहीँ बस्थेँ म त्यति बेला। मलाई आर्थिकको एकदमै समस्या थियो। अनि त्यसै बेला त्यत्रो लाग्छ त्यो गीतलाई भनेपछि म दिउँसभरि सल्लाह गरेँ, अरेन्ज गरेको पैसा पाइन्छ भने दिनु होला दाइ, अब पाइन्न भने के भनौँ र, म त नगर्ने भएँ भने उता सरसल्लाह छैन। अब त्यत्रो 1-1 लाख उति बेला त मेरो लागि त कहाँ हो कहाँ हो, अहिले भए पनि त हुन्थ्यो। अनि मैले त्यो सुनेरै मलाई डर लाग्यो, उता घर बच्चा बच्ची अनि गायक बन्ने सपना, यो मैले सबै कुरा गलत गरेछु, यो गलत बाटोमा हिँडेछु, म यो काम गर्दिनँ अब भनेर म त्यही दिन नै त्यहाँबाट फर्किएँ। अनि त्यो 5,000 त्यत्तिकै भयो। तिनी दाइले हुन्छ म अब 5,000 अहिले त अब भर्खरै त कहाँबाट दिनु, अब आउने भनेर रहर गरेर आएको मान्छेले गरे भए हुन्थ्यो नानी, अब गरेनौ, पछि पठाइदिउँला भन्नुभयो। पछि हुन्छ दाइ भनेर आएँ। एक दुईचोटि फोन हाने, फोन उठेन, त्यो त्यत्तिकै गयो, सक्यो। एउटा मेरो आन्तरिक कुरा हो यो, सायद कसैले थाहा पाएको थिएन नि, यो यहीँ मनमै थियो। अनि त्यसपछि म त्यो दिन रुँदै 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 घर आएको। यति रुने मलाई न गाडीमा मुखले एकदमै स्वरले मुख छोप्दै रुँदै मुख छोप्दै रुँदै गरेँ। अनि त्यो दिनदेखि घर आइपुगेँ। आएपछि मैले यो गीत सङ्गीत भन्ने कुरै सपनामा आज दिनदेखि गीत पनि सुन्दिनँ, मैले मोबाइल पनि बजाउन छोडेको थिएँ। त्यसपछि फेरि कता कताबाट धेरै पछि यत्तिकै कार्यक्रमहरू हुने बेला गाउँघरमा होइन, अब म त्यो यो लोकदोहोरीको पाटोलाई छोडेर त्यत्तिकै मन बिगार्नलाई म केही वर्ष त यो गीत सुन्दा पनि नसुनेर बसेँ, त्यतिसम्म मलाई भयो। अनि पछि के भयो फेरि यत्तिकै खाली थिएँ, खाली समय पनि एकदमै खाली थियो। अनि फेरि धार्मिक संस्थाहरू के धार्मिक संस्थाहरूले ल संस्थामा आउनु पर्यो, भजन कीर्तनहरूको पनि टिम थियो क्या हाम्रो एउटा, अझै पनि छ। अहिले त म त्यो संस्थाबाट सायद बाहिरिएको छु। त्यो संस्थामा चाहिँ अग्रजहरू, बुवाहरू, बुढाबुढाहरूसँग के त्यत्तिकै मन बिहाल्ने, डुल्ने, अलिकति धार्मिक सम्बन्धी भजनहरू गाउने गर्न थालेँ। अनि गाउँदै गर्दाखेरि फेरि सबैले मलाई लोकदोहोरी अलिकति टुक्का फुर्छ, मनबाट दोहोरीमा जवाफ सवाल गर्न सक्छु, त्यो क्षमता मेरो हो भन्ने कुरा मैले थाहा हुँदा हुँदै पनि भजन कीर्तनमा जाने, यसो नाच्ने, रमाइलो गर्ने कार्यक्रमहरू आउँथ्यो। अलिअलि 1000 1200 1500 अलिअलि केही खर्च पनि दिनुहुन्थ्यो। गएपछि सँगसँगै हाम्रो टिम हिँड्थ्यो। फेरि म त्यसरी त्यो टिममा हिँड्न थालेँ। अनि टिममा हिँड्दा हिँड्दै फेरि अलिकति सबैले दुई चारजना मान्छेहरूले चिनिसकेपछि मलाई बोलाउने अथवा अब दोहोरी कार्यक्रम छ है यहाँ आउनुहोस् गाउन भन्ने। अनि दोहोरीहरूले जस्तो देउराली दोहोरी, तुलसीपुर राप्ती दोहोरी, लोकदोहोरी गायिका हो गाउनुहुन्छ त्यहाँले पनि भन्ने थाहा पाएपछि बोलाउन थाले। कहिलेकाहीँ अतिथि कलाकारमा आउनुहोस् अथवा काम गर्न आउनुहोस् भन्न थाले। अनि फेरि सोचेँ बसेर पनि के हुन्छ र, ठिकै छ जान्छु त भनेर त्यत्तिकै अलिअलि हिँड्दै थिएँ। त्यही क्रममा पहिलो साल यो 80 सालमा 2080मा एउटा तिजको गीत गरिहाल्छु त, सपना हो एकचोटि जे होला होला भनेर मैले एउटा गीत रेकर्ड गरेको थिएँ। म निरन्तरता दिन्छु, म गायिका नै बन्छु भनेर गरेको पनि होइन। त्यति बेला पनि मेरो सपना उति बेलै मर्या हो। मैले अझै पनि म गर्छु, म निरन्तरता अगाडि लाग्छु भन्ने सोचेकै छैन यिनी कुराहरूमा। जो होला होला, एउटा रहर थियो, मेरो सपना थियो, एउटा गीत रेकर्ड नगरेर म मर्दैन भन्थेँ कि मैले। जम्मै गाउँघरमा घर परिवार दिदीबहिनीहरू जोसँग पनि एउटा गीत चाहिँ म रेकर्ड गरेरै मर्ने हो, नगर्दै मर्दैन भन्थेँ। अनि पोहोर मैले जब तिजको गीत रेकर्ड गरेँ अनि भिडियो सुटिङ भइसक्यो, अनि मैले लास्टमा सुटिङ सकिँदा दिन भनेको थिएँ, अब चाहिँ म मरे पनि आनन्दले मर्छु, मेरो एउटा सपना थियो, सपना पुरा भयो, बस म यति भनेको थिएँ। अनि
तपाईँका धेरै पीडाहरू पनि पोख्नुभयो, तपाईँको अब जो सपना थियो त्यो सपना पनि पुरा भएको छ। अझै पनि गाउन कसैले हुन्छ नि अफर गरेपछि गाउनुहुन्छ? मेरो क्वेसन त्यो थियो तपाईँलाई चाहिँ, कसैले ल हामी तपाईँलाई गाउन दिन्छौँ, तपाईँ गाउनुहोस् भन्यो भने यहाँले गाउन त गाउनुहुन्छ।
गाउँछु, आफूले सक्ने जति भ्याउने जति भएछ भने, त्यस्तो मिलेछ भने गाउँछु, किन नगाउने हो र। लगभग अहिले क्षेत्र नै यही जस्तो, अब यही नै भनेर नहिँडे तापनि अब थुप्रै समस्याहरूलाई पनि हेर्नुपर्ने, यही काम गर्न कतिपयले त भन्नुहुन्थ्यो ए काठमाडौँतिर गइहाल, उतैतिर लाइब्रेरीहरू गर्ने, स्टुडियोतिर रेकर्डिङ पनि गर्ने, आफ्नो करियर आफै बनाउने, हरेक कुरा हेर्नु पर्यो। बाबु नानी थिए, बिहे भइसकेपछि नहुँदै पनि सम्भव भएन, त्यस्तै त्यस्तै थियो। पारिवारिक समस्याहरू भइसकेपछि पनि त्यस्तै समस्याबाट टर्दै टर्दै अहिले मैले दुःख र सङ्घर्ष बिहेपछि पनि धेरै गर्नु पर्यो। गरिसकेपछि एउटा सुखको सास फेरेको जिन्दगीले 2-3 वर्षको बिचमा यही अन्तरामा हो, यही बेला हो म खाली समय भएको। बाबु नानी सानसाना थिए, भर्खरै बाबु नानी पनि लगभग हुर्किँदैछन्। अब छोरो 14 वर्षमा छ, नानी 12 वर्षमा छे। अब छोराछोरी पनि लगभग हुर्किया छन्। फेरि समय भनेकै यही हो, उनको भविष्य बिगार्नलाई छोराछोरी छोडेर काठमाडौँतिर गीत सङ्गीतलाई रोजेर जान्थे भने छोराछोरीको भविष्य अनि घर परिवार, सायद घरबार पनि नरहन्थ्यो होला। हरेक कुरा सोचेर मनमा भएका कुराहरूलाई मनमै गुम्स्याएर राखेर अनि यसै बाध्यतामा बाँधिएरै बाँचिरहेको छु, जिन्दगी चलिरहेको छ भनौँ।
तपाईँका पीडा पनि सुन्यौँ, एउटा गीत फेरि सुन्छौँ हामी यति बेला। तपाईँको कुनै पीडा सम्बन्धी गीत भए पनि, आधुनिक गीत भए पनि तपाईँले बनाएको।
एउटा ओडियो मात्रै रेकर्ड भएको छ, फाइनल भएको छ। आधुनिक टाइपको लोकगीत हो। खासै त्यति राम्रोसँग त अहिले मेरो आवाजले साथ दिएको छैन, सक्दिनँ होला, फेरि पनि म कोसिस गर्छु। तिमी मुटु तिमी धड्कन तिमी जगत, तिमी चाहिँ अडियो फाइनल भएको छ।
भिडियो बनाउन बाँकी छ,
हजुर, बनाउनु बाँकी छ, सायद बनाउने त्यो सुरसारमा पनि छौँ, त्यस्तै रहिरहेछ, बन्छ होला अब।
समस्या अनेक छन् होइन?
त्यो छ अब होला टर्ला।
तपाईँले अलिकति फेरि फ्यामिलीतिर फर्किन्छु म। तपाईँको प्रेम विवाह हो कि माघी विवाह हो?
मेरो माघी विवाह हो।
माघी विवाह गर्नुभयो।
हजुर, माघी विवाह हो। अनि मेरो अलिकति छुट्टै अनौठो कहानी छ। माघी भन्दा पनि त्यस्तो देखभेट, त्यस्तो माग्ने आएर केटाले हेरेरै गरेको विवाह पनि होइन। हाम्रो चाहिँ, म चाहिँ ओलीको छोरी हो, छेत्री हुनुहुन्छ हाम्रो माइतीहरू, अलिकति बाहुन वर्गमा पर्नुहुन्छ। मेरो बुढा चाहिँ श्रीमान चाहिँ हाम्रो चाहिँ बाहुन भण्डारी हुनुहुन्छ। हाम्रो चाहिँ म चाहिँ अब भन्ने गर्नुहुन्छ सानसानोमा अलि अब उहाँहरूले भनेअनुसार हरेक कुरामा एउटा घर परिवारको संस्कारी थिए भन्नुहुन्छ है। सानैदेखि शील स्वभाव मेरो धेरै राम्रो थियो अरे हाम्रो घर परिवारले भनेअनुसार। अनि मेरो आमाजु दाई चाहिँ हाम्रो घरमा जजमान गर्ने बाहुन हुनुहुन्थ्यो। अनि मलाई सानैदेखि उहाँकै नजरमा म हुर्किएको वास्तवमा भन्यो भने। अनि उहाँले चाहिँ आफ्नो सालालाई लगेर यसो गाउँतिर आजापूजातिर हाम्रो गाउँतिर गएको बेला उहाँले मलाई देख्नु भएछ। देखेपछि बिहे गर भने मान्नु भएको थिएन अरे। अनि मलाई देखेपछि चाहिँ भेनाजु म यो केटी मन पऱ्यो यसलाई बिहा गर्छु भन्नुभयो अरे। अनि त्यस पछाडि उहाँहरूले मलाई फकाउन चाहिँ खोज्नुभयो। अब माग्न जान पनि अलिक गाह्रै भयो होला, जति जातभात छैन भने पनि आफ्नो जातको घमण्ड हुन्छ नै सबैलाई। घरमा जान पनि गाह्रै भयो होला कि र। अनि बाहिर फकाउन खोज्नुभयो मलाई, बिहे गर भागेर तिमीहरूले, मेरो भाइले मन पराउँछ यताउता भन्नुभयो दिदीले। मैले चाहिँ मानेन। अह मैले पहिलो कुरा बिहे नै गर्दैन, दोस्रो कुरा अझ यस्तो खालको बिहे त के सोचे हो र तिमीहरूले भन्ने म झगडा गर्ने त्यस्तै टाइपको व्यवहारहरू देखाएपछि बाध्य भएर मेरो फुपूले अनि उताबाट मेरो श्रीमानको भेनाजुले के के भनेर कुराकानी मिलाएपछि ठिकै छ त, अनि हामी यसले यही नै बिहा गर्छु भन्छ, हामी माग्नै आउँछौँ घर, अनि मान्दैनन् भने भनेर चाहिँ घरमा माग्नै आउनुभयो त्यहाँहरू। त्यस्तै हिँड्ने घुम्ने क्रममा देख्नुभयो मेरो बुढोले। अनि एकचोटि माग्न आएर भेनाजुहरू आइदिनु भयो माग्न। त्यहाँहरू आइसकेपछि एकचोटि बिहेको फिक्स भयो हाम्रो। मलाई फेरि म पनि त्यति धेरै मेरो उमेर पनि पुगेको थिएन। अनि आमा मेरो मम्मीले अनि बाबाले फेरि अब पहिलोचोटि माग्न आएकोलाई फर्काउन हुन्न भन्ने चलन रहेछ हाम्रोतिर फेरि। अनि त्यसमा पनि आफूभन्दा अलिकति उब्रो जातको मान्छे घरमै माग्न आउँदाखेरि नाइनास्ती गर्न नसकेर पनि होला अरू केही हेर्नु भएन, एक वचनमै दिइहाल्नु भयो मलाई। दिएपछि अब म पनि के बोल्न सक्थेँ र बिहे भइहाल्यो। भइसकेपछि जिन्दगी
के छ अहिले जीवन सहज छ बिहेपछि?
ठिकै छ, सन्तोषजनक मान्नै पऱ्यो जे जस्तो भए तापनि।
तपाईँले गीत गाउँदै गर्दा कतिको सपोर्ट गर्नुहुन्छ यो क्षेत्रलाई चाहिँ, गीत सङ्गीतलाई चाहिँ?
नै मलाई मेरो श्रीमानले यो क्षेत्रमा नहिँड भनेर चाहिँ भन्नुहुन्न। सपोर्ट भन्नाले गर्नुपर्छ त गर, बरु के पर्छ म गर्छु त्यो कुरा पनि आउँदैन, तर यो क्षेत्र नगर भन्ने पनि आउँदैन। मैले केही कुराहरू जस्तो लाइभ दोहोरी गरेर हालेँ भने राम्रो छ है। अब त्यसको गीत मैले एकैचोटि भिडियो पठाइदिएको थिएँ, तैँले कहाँबाट गरिस्, यत्रो पैसा कसले दियो तँलाई, अनि कस्तो राम्रो गरेछस् त, अनि राम्रो छ। मलाई त तैँले तिनी सिनहरू हेर्दाखेरि ढेकी कुटेको चाकी पिसेको तिनी सबै घाँस काटेको खनेको हाम्रो गाउँतिर हाम्रै घरबारीमा गर्ने जस्तै मेरै घर जस्तै सिन लिएर गरेको छस् त अनि भन्नुभएको थियो। त्यही त तपाईँलाई मन पर्ला भनेर गरेको हो। जो मेरो वास्तविकता कथा थियो, मेरो सानोमा जस्तो मेरो हाम्रो घर थियो, तपाईँको घर थियो, एउटा माइती घर अलि हुने खाने जस्तो छ मेरो वास्तविकता कथा, माइती घर अलि हुने खाने टाइपको, अनि मेरो घर चाहिँ एकदमै गरिबी स्थितिको त्यस्तै खालको त्यो सुटिङमा छ मेरो त्यो भिडियोमा। मेरो घर चाहिँ अझै त्यस्तै थियो। अनि सेम जस्तै हाम्रो घर बारी छाब्रा यताउता छ, सबै कुराहरू त्यही लिएर बनाएको जस्तो। अनि कहाँबाट तेरो यत्रो दिमाग आयो, अनि राम्रो गरेछस्, राम्रो देखेँ, राम्रो लाग्यो, खुसी लाग्यो भिडियो हेरेर भन्नुभएको थियो। खर्च कहाँबाट जुटाइस् त भन्नुभएको थियो। खर्च चाहिँ मैले मसँग कहाँ थियो र त्यति धेरै गर्न परेन, सहयोग गर्ने सहयोगीहरूले गीत राम्रो छ गर, हामीले सपोर्ट गर्छौँ भन्नुभयो। अग्रज कलाकारहरू अग्रज व्यक्तित्वहरूले गरेर मैले त्यसरी यो गीत बनाएको हो भनेको थिएँ श्रीमानलाई। अनि ठिकै छ भन्नुभएको थियो। मैले गाली गलौज केही गर्नुहुन्छ कि भनेर डर लाग्थ्यो मलाई चाहिँ मनमा, तर त्यति गाली नगर्दा पनि मेरो लागि ठुलो सपोर्ट होला जस्तो मलाई फिल भयो त्यति बेला।
तपाईँले को कलाकार मन पराउनुहुन्छ गीत गाउने मध्येका?
कलाकारहरू त प्रायः मलाई आफ्ना आफ्ना तह तर्कमा सबै राम्रो लाग्छ, त्यस्तो व्यक्तिगत मलाई यो एकदमै मनपर्छ फेभरेट हो भन्ने कोही पनि लाग्दैन, सबै राम्रो लाग्छ। आधुनिकमा उस्तै राम्रो लाग्छ, गीतहरू सुनिदिन्छ र लोक गीतहरू लोक क्षेत्रका लोकविधाका गायकहरू गायक गायिका पनि सबै राम्रो लाग्छ।
अब यस्तो हुन्छ, कसैको एकदमै स्वर मिठो छ भने कसैको त्यो गाउने पना त्यो शैली राम्रो हुन्छ, कसैको मिठास राम्रो हुन्छ, कसैको त्यो लाइभ दोहोरी गाउने कलाकारहरूको पनि कसैको त्यो शब्दले पनि मन छुन्छ हरेक। त्यही भएर मलाई सबै कलाकार सम्मान नै लाग्छ।
जीवन के रहेछ त यहाँसम्म आउँदाखेरि?
जीवन त एउटा दुःख सुख सङ्घर्षको पाटो जस्तो लाग्छ मलाई। कहिले सुख कहिले दुःख, जिन्दगीमा कति बेला के हुन्छ। हिजो मैले यो स्थितिमा म आउँछु पनि नभनेर नसोचेको मान्छे हो। आज जहाँसम्म लाग्छ मलाई कुनै दिन कसैको खेतबारी जोत्ने अवस्था, कसैको घर पोत्ने अवस्था हुने मान्छे आज आफ्नै घरमा आफ्नै खेतबारीको उब्जन जति हुन्छ त्यसले एउटा हाम्रो घर परिवार टरिरहेको छ। मलाई त्यही नै एकदमै ठुलो लाग्छ। कुनै दिन सुख गीत सङ्गीत त एउटा सुख दुःख बिसाउने चौतारी, मनको एउटा मनमा भकानेर बसेका कथा पीडाहरूलाई आफ्नो व्यथा जस्तै मान्ने, सुन्ने, अलिकति मन हल्का गराउने दुःख सुखको चौतारी नै हो गीत सङ्गीत।
गीत सङ्गीत के हो तपाईँको लागि? प्रेम के रहेछ?
प्रेम यस्तो चिज हो, प्रेममा धेरै तागत हुन्छ। प्रेम छ त हरेक कुरामा प्रेमले नै सफलता पाइन्छ होला जस्तो लाग्छ मलाई। एउटा माया, प्रेम, स्नेह हुन्न भनेपछि त्यो कुनै चिजमा पनि जीवनमा पहिलो कुरा सफलता पाइँदैन। दोस्रो कुरा माया ममता छैन भने त्यो मन नै कठोर छ, त्यसमा मानवताको भावना पनि जाग्दैन। मैले जहाँसम्म बुझेको छु, एउटा आफूले महसुस गर्न सक्नु नै प्रेम हो जस्तो लाग्छ, पाउनु मात्रै पनि।
तपाईँका धेरै कुराहरू पनि सुन्यौँ, अब कुनै तपाईँका दुईवटा गीत सुन्यौँ, अहिले तपाईँलाई मनपर्ने गीत चाहिँ सुनौँ न, तपाईँले चाहिँ गाइराख्नुहुन्छ जो गीत।
मलाई मनपर्ने एउटा पुरानो गीत थियो, सायद गाउन सक्छु कि सक्दैन, त्यही पनि म कोसिस गर्छु। मलाई एकदमै मन पर्थ्यो त्यति बेला। अरू पनि थिए एक दुईवटा मैले गुनगुनाउने गीतहरू, र लोकगीत नै हो। हे बिच बाटोमै दुखीलाई पारी, दुखीलाई पारी, टिप्यौ फुल डालीलाई लछ्यारी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। दुखीलाई पारी, दुखीलाई पारी, टिप्यो फुल डालीलाई लछ्यारी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। एकदमै मनपर्ने गीत एउटा मेरो।
गीतहरू चाहिँ गाउनुहुन्छ धेरै, एकान्तमा कति गीत गाउनुहुन्छ?
गीत त लगभग गाउँछु, भाँडा धुने बेला पनि गाउँछु, कहिलेकाहीँ त भात घाँस हाल्ने बेला पनि त्यो चासो भएको भएर होला गाउँदिनँ भने पनि आउँछ क्या घर। त्यो बाबु नानीले ल है पढ किताब झिक भन्छु, तिनको अगाडि गीत गाउँछु अनि भन्छन् हजुर।
गीत गाउनुहुन्छ, त्यति बेला पनि गीत गाउनुहुन्छ।
अनि कहिलेकाहीँ डिस्टर्ब हुन्छ भनेर
जीवनको रमाइलो क्षण के छ तपाईँको, बिर्सिन नसक्ने, अलिकति यो चाहिँ रमाइलो भएको थियो भन्ने केही?
त्यस्तो रमाइलो क्षण रमाइलो पल चाहिँ मेरो छैन नै भनौँ। अब हल्काफुल्का सामान्य त भइ नै हाल्छ कहिलेकाहीँ खुसीका पलहरू, कहीँ मन परेको ठाउँ जाने छ भने। एकचोटि चाहिँ थियो अलिकति मेरो विवाह भएको थिएन, मलाई चाहिँ फिल्म हेर्न एकदमै मनपर्ने, अनि घरबाट चाहिँ पटक्कै आउन नदिने। त्यति बेला घोराही बाल्कनीमा 30 अनि तल बसेपछि 25को टिकट थियो। पैसा दिँदै नदिने घरबाट, मलाई चाहिँ फिल्म हेर्न सँगसाथीहरू अथाह आउने, मलाई जाम भन्ने, मलाई खुब रहर लाग्ने हल भन्दाखेरि, अनि म आउन नपाउने। त्यति बेला चाहिँ 50 रुपियाँ भएपछि म घोराही आउँथेँ, अनि मलाई नास्ता र हिँड्दै जाने हिँड्दै आउने, एक हाफ चाउमिन अनि फिल्म हेर्न पाएपछि हुन्थ्यो। त्यही पनि मम्मीले नदिएर जाने न, तेरो बाबाले गाली गर्नुहुन्छ, अँ जाने नै होइन जाने नै भनेर जान दिनुभएको थिएन। अनि त्यो छिमेकी हुनुहुन्थ्यो, त्यहाँले धान काट्ने भएको थियो क्या, ठ्याक्कै आइज धान काट्न, धान काटी लाग्न आइज नानी, तँलाई दिउँला पैसा भन्नुभयो। धान काट्न गएँ, भोलि फिल्म हेर्न जाने हो, म त आफै धान काटेर भए पनि जाने है मम्मी भनेको थिएँ। अनि म धान काटेँ दिनभरि, अर्को दिन 50 रुपियाँ दिनुभयो, 50 रुपियाँ लिएँ अनि हिँड्दै हिँड्दै फिल्म हेर्न आएको थियौँ। त्यति बेला धेरै पहिलेको कुरा पनि होइन कि, मेरो विवाह हुने सालमा हो, तिमी बिना मरिहाल्छु भन्ने फिल्म लागेको थियो सायद। अथाह मनपर्ने त्यो सुनेर टिभीमा हेर्थ्यौँ हामीले, त्यो दिया हुन्थ्यो। अनि त्यति बेला त्यो फिल्म कसरी हेर्ने होला कसरी भन्ने एकदमै हेर्न जान पाए हुन्थ्यो हलमा भन्ने मनदेखि एकदम रहर आउँथ्यो। त्यति बेला सङ्घुरसँग 50 रुपियाँ भयो अनि हिँड्दै हिँड्दै हामी फिल्म हेर्न आएको थियौँ। यति खुसी भएको थिएन म, यति खुसी भएको थिएन, त्यो पल चाहिँ कहिल्यै भुल्दैन, हिँड्दै गएर आएको। त्यही हो मेरो खुसीको क्षण विवाहभन्दा अगाडिको, नत्र भने एकदमै गाह्रो थियो विवाह अगाडि हामी।
त्यो खुसी हुनुभएको थियो। दुःखको पल भनेको अगाडि भन्नुभयो त्यो तपाईँको।
हजुर, अगाडि दुःखका पल त बिहे गरेपछि पनि केही समय धेरै दुःखका पल भए। अगाडिका पलहरू फेरि सपना पुरा हुन पाएन। हामी पनि 5-6 भाइ भाइभाना थियौँ। विशेष गरी मैले पढाइ पुरा गर्न पाएन, 5 क्लाससम्म मात्रै पढे हो मैले। अनि त्यो जमानामा सबैले पढ्थे, पढ्ने चाहना एकदमै थियो। म ट्यालेन्ट पनि थिएँ। म ठुलै भएपछि विद्यालय भर्ना गरिदिनु भयो बाबाले। मास्टरहरूले राम्रो छ पढ अनि तेरो छोरीलाई भनेर भन्नुहुन्थ्यो। बाबाले अब सबै छोराछोरी छन्, सबैलाई मास्टर डाक्टर गराउन सकिने छैन, यस्तै आँखा देखाइदिने हो छोडाइदिने हो भन्नुभयो।
र तपाईँ जस्तै गायिका सपना बुन्नेहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई त के सल्लाह दिन चाहन्छु भनेपछि सकेसम्म आफ्नो कोसिस जारी राख्नुहोला होइन। सपना एक दिन न एक दिन तपाईँले मेहनत गर्दै जानुभयो भने मेहनत अनि प्रतीक्षाको पर्खाइको फल मिठो हुन्छ। तर गीत सङ्गीतको हावाहुरी यसरी चढ्छ कि कुनै बेला, त्यसरी पनि नचढाउनु होला। आफ्नो भएको चिजलाई गुमाउने गरी, आफ्नो घरबार बिगार्ने गरी, आफन्तलाई गुमाउने गरी गीत सङ्गीत मात्रै भनेर नहिँड्नु होला। किनभने कतिपय गायक गायिकाहरू सबै सम्पन्नशाली घर परिवारको माया ममतामा हुनुहुन्न। अहिले हामीले यो कलाकारी क्षेत्रमा लागेको मान्छेहरू प्राय गायक गायिकाहरू कसैको एक घरबार बिग्रेको, कसैको दुई घरबार नै बिग्रेको, कोही यत्तिकै बिहे नगरेर बसेको एकल होइन। यो क्षेत्रले गर्दा, यो हिँडाइ डुलाइले, हाम्रो गाउँघरको एउटा कल्चरले, हाम्रो गाउँघरमा सोच्ने मान्छेको सोचाइ भनाइहरूले गर्दा पनि उहाँहरूले त्यत्तिकै आफू गलत होला नहोला, तर बाहिरी समाज र भित्री गाउँघरको समाजले गर्दाखेरि कसैको विवाह नै नभएर बस्नु भएको छ। बहुप्रतिभाको धनी हुनुहुन्छ, सायद भगवान्ले यो कुराको सन्तुष्टि नभए पनि योबाट यसलाई एउटा जीवन जिउने सहारा बनाइदिउँ भनेर पनि होला। उहाँहरूसँग प्रतिभा थुप्रै हुन्छ, तर आफ्ना आफ्ना पीडा हुन्छ। उहाँहरूको चाहिँ परिवारको माया, एउटा सम्मान, इज्जत लगभग हुन्न उहाँहरूलाई। त्यसरी पनि नदौडिनु होला एउटा गीत सङ्गीतमा, तर आफ्नो निरन्तरता मेहनतलाई, आफ्नो लगावलाई लगाइराख्नु होला। एक दिन मैले सफलता पाए पाम्ला, नपाए के छ र, एउटा मेरो घर परिवार पनि ठुलो कुरा हो। मर्दा पर्दा, जन्मिँदा, दुःख पर्दा हरेक कुरामा साथ दिने घर परिवारले हो। परेको बेला बाहिरी कसैले साथ दिँदैन भनेर निरन्तरता अगाडि पनि बढ्नु होला, आफ्नो सबै चिज गुमाउने गरी पनि नहिँड्नु होला, यति भन्न चाहन्छु।
हामी अब यहाँ बसाइमा धेरै कुराकानी गर्न सम्भव पनि हुँदैन, केही कुराहरू गऱ्यौँ। तपाईँलाई केही भन्नै मन लाग्छ, म यहाँ आएर केही भन्छु आज, त्यो कुरा चाहिँ म छुटाउँदिनँ भन्ने केही मनबाट आएको छ?
त्यस्तो केही छैन, मैले यो कुरा भन्छु भनेर केही सोचेको पनि थिएन। हजुरहरूले बोलाइदिनु भयो, विशेष गरी त हजुरहरूलाई धन्यवाद। हे सानो सानो खुर्सानीको बिरुवा, सानो सानो खुर्सानीको बिरुवा, सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई। तिम्रो हाम्रो बढी प्रेम बस्यो, तिम्रो हाम्रो बढी प्रेम बस्यो, दिन दिन माया मरमबरीलाई, दिन दिन माया मरमबरीलाई, दिन दिन माया मरमबरीलाई, दिन दिन माया मरमबरीलाई।
जलजला टिभी परिवार जति पनि हुनुहुन्छ सबैले उच्च उच्च सम्मान गर्न चाहन्छु। क्यामेरामा बस्नुहुने रोजन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अन्तर्वार्ता सायद दिएको पनि थिएन, मेरो पहिलो अन्तर्वार्ता हो। मैले यो भन्नुपर्छ त्यो भन्नुपर्छ भन्ने पनि थाहा थिएन। बोलाउनु भयो, के होला कस्तो होला कसरी दिने होला भने एक मनले, अर्को मनले आफै सोच्यो के होला र सोधेको प्रश्नको एन्सर दिने त हो भनेर म यसरी आएको थिएँ। त्यस्तो केही छैन, मेरो अलिअलि मोटामोटी आन्तरिक कुराहरू पनि मैले भनिसकेँ। अलिकति भावुक पनि भएँ, त्यसको लागि सरी। म भावुक हुने कसैले देखाउने चाहना मेरो बिल्कुलै होइन। त्यो पललाई सम्झिँदाखेरि एकदमै भकानिएर आउँछु, म एक्लै पनि रुन्छु के घरमा। त्यो सपना मेरो त्यति बेला टुट्या थियो। अनि यो गीत सङ्गीतको पाटोलाई म मन नै मारेर बसेको थिएँ। फेरि पनि जब आत्मामा भएको चिज मर्दो रहेनछ, फेरि जाग्यो। फेरि धेरै नभए तापनि यत्तिकै स्थानीय बनेर भए पनि हिँड्न पाएको छु, यहीमा पनि भाग्यमानी छु। घर परिवार पनि मसँगै हुनुहुन्छ। तितो मिठो तेरो मेरो भएको छैन, नराम्रो छैन, यत्तिकै चलोस्। योभन्दा बढी पनि बरु चाहना नरहोस्, बरु म राख्दिनँ। जो छ यसैमा ठिक होस्, यस्तै चलाउन पाएँ, योलाई नबिगार्न पाए हुन्थ्यो भन्ने हो। नबिग्रियोस् पनि, सबै हजुरहरूको आशीर्वादले राम्रै होस्, राम्रै हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
पक्कै पनि कुराकानी गरिसकेका छौँ, केही तिता केही मिठा अनुभवहरू सेयर गरेका छौँ। यहाँहरूले हेरेर कमेन्ट गर्नुहोला, के भन्न चाहनुहुन्छ। यहाँको कमेन्ट र कुनै छुटेका कुरा छन् भने फेरि पनि हामी ल्याउने प्रयास पनि अवश्य गर्नेछौँ र लाइक कमेन्ट त गरिराख्नु भएको छ, अझै पनि यहाँहरूले सपोर्ट गर्नको लागि हामीलाई पनि सपोर्ट गर्नुहोस् र गायिकालाई पनि सपोर्ट गर्नुहोस्। यस्तै यस्तै तपाईँहरूकै सपोर्टबाट भनिन्छ, तपाईँहरूको सपोर्टले धेरैजना माथि पुगेका छन्, अवश्य पनि उहाँ पनि पुग्न सक्नुहुन्छ। र हामी दाङ जिल्लाबाट कुराकानी गर्दै गर्दा विभिन्न दाङ जिल्लामा रहेका प्रतिभाहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँहरूले चाहिँ कस्तो लाग्छ, केही कुराहरू छुटेका छन् भने कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नुहोला। हामी त्यसलाई फेरि फलोअप गर्ने चाहिँ जारी राख्नेछौँ र धेरै कुराहरू पनि यहाँहरूले बोलिराखेको हेराउनुहुन्न, छोटो मिठो कुराकानी हेर्नुहुन्छ। उहाँका केही गीत सङ्गीत, केही रमाइला कुराकानी, केही भनौँ न भावुकताका कुराहरू जीवन जगत र अन्तरङ्गबारे थिए। र यस्तै यस्तै फेरि अर्को प्रतिभा यहाँहरूको माझमा ल्याउने कोसिस गर्दै आजको बसाइबाट हामी छुटिन्छौँ। नमस्ते।
नमस्ते, धन्यवाद।